सम्पूर्णमा नमस्कार, म प्रीति राणा मगर। स्पष्ट वक्ताको राजनीतिकमा तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत छ। र फेरि पनि आज हामी एकजना अभियन्तालाई लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। उहाँ चाहिँ यातायात भण्डाफोर अभियानका संयोजक हुनुहुन्छ, सानु पूर्व छाने मगर। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। सानुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
अनि देशलाई चाहिँ आराम छ कि छैन?
देशलाई त कसरी आराम छ, त्यो त पत्रकारलाई विशेष थाहा हुन्छ हैन। नेपाल आमा रोइबसेको बेलामा हामी आँसु पुछ्छौँ हैन, नेपाल आमालाई छ नि मलमपट्टि गर्छौँ भनेर छ नि यहाँ लाठ प्रहार हुन खोजिराखेको छ। त्यो भएर
तपाईँ जेनजी सरकारसँग पनि तपाईँ सन्तुष्टि हुनुहुन्न, केपी ओलीको सरकारमा पनि सन्तुष्टि हुनुहुन्न थियो। अब के को आइदिए चाहिँ तपाईँलाई आराम भयो जस्तो लाग्छ देश?
प्रीति राणाले भनेर हुन्छ, प्रीति राणाले भनेर हुन्छ, जेनजीलाई किन सपोर्ट नगर्नु भने हामी अभिभावकले छ नि
होइन होइन, अब तपाईँले त भर्खरै आराम छैन देशलाई भन्नुभयो नि त, किन?
देशलाई त कसरी आराम हुन्छ भने पहिलो नेपालको झन्डा बोक्नु सिक्नु पर्यो, दोस्रो छ नि जनतालाई हेर्नु पर्यो, तेस्रो अनि छ नि हामीमा छ नि जानु पर्यो क्या। त्यो भएर अहिले तपाईँको किन नेपाल आमा रोइराखेको छ भने ठगे लुटे भ्रष्टहरू भयो बढी,
हजुर, उनीहरूलाई दण्ड चाहिँ किन दिइरहेको छैन?
भोलि कानुनले देला नि त।
होइन, अहिले त जेनजी सरकार छ नि त, सरकारले किन दिएन?
कसरी जेनजी सरकार छ भने
जेनजीले छानेको सरकार होइन त सुशीला कार्की?
जेनजीले छानेको सरकार कहाँ छ देखाउनुहोस् न पत्रकारज्यूहरूले। जेनजीले छानेको भए अहिले छ नि 21 गते फागुन चाहिँ चुनावको छ नि तय हुन्थ्यो नि हैन।
हजुर।
जेनजी सरकारमा गएको भए अहिले यी भ्रष्टहरू छ नि अख्तियारको चाहिँ जेलमा हुन्थ्यो। कसरी भन्नुहुन्छ तपाईँ चाहिँ जेनजी सरकार?
होइन, जेनजीहरूले त अब अन्तरिम सरकार गठन गरेको होइन त।
पश्चिमाको छ नि सरकार, एनजिओ आइएनजिओको छ नि हाबी होइन, एनजिओ आइएनजिओले छ नि सबै गरेर गएको चाहिँ सरकार बनाएको छ होइन। जेनजीले त छ नि 60 वर्षभन्दा मुनिका र छ नि 50-30 वर्षभन्दा माथिका छ नि राज्य सत्तामा जानुपर्छ भनेर माग उठायो नि।
तर डिस्कोर्डमा अब भोटिङ सेसनमा त उनीहरूकै भोटबाटै जितेको हो नि त सुशीला कार्कीले त।
यहाँ त कसको भोटबाट? कसको भोटबाट?
डिस्कोर्डमा अब जेनजीहरूको मिटिङ भएको थियो
हामीले भोट दिए हो र? भोट त आम जनताको लिनुपर्छ होला नि त।
होइन? अब जेनजीहरूको समूहले चाहिँ
जेनजी भने के हो भने, जेनजी भने के हो?
13 वर्षदेखि 28 वर्षसम्मको उमेर समूह।
हो हो, जब 15-13 वर्षदेखि 28 वर्षका बाबु नानीहरूले यो देशमा छ नि नीति भएन, व्यवस्थापन भएन, स्वास्थ्य शिक्षादेखि केही भएन भनेर छ नि उनीहरूले आवाज उठाएर उनीहरू लडे भने सच्चा जेनजी त 23 गते थियो, 24 गते त तपाईँको छ नि घुसपेट भयो भने जेनजीको सरकार छ त।
के कारणले सिंहदरबार ढल्यो जस्तो लाग्छ तपाईँलाई?
अनि वृद्धाश्रममा जाने र हिजो सरकारको सेवा सुविधा भएर पुख्त भएको अनि चाहिँ अहिले चाहिँ देखिराख्नु भएको होइन,
सुशीला कार्की वृद्धाश्रम जाने उमेरको हो?
भएन। कति वर्ष भयो?
उहाँ त अब पूर्व प्रधान न्यायाधीश पनि हो।
पूर्व भएर चाहिँ त्यत्रो जनता सेवा सुविधा खाएर चुप्पलाई घरमा आराम बसेर खाएर आराम गरेर बस्ने हो होइन।
होइन, जेनजीले छान्यो नि त उहाँलाई नै।
यदि उहाँलाई छ नि, उहाँलाई यदि छ नि अझै पुगेको छैन भने उहाँ चाहिँ वृद्ध आश्रममा गएछ, नेपाल सरकारले वृद्ध आश्रम बनाएको छ, वृद्ध आश्रममा बस्नु पर्यो। त्यो पनि छ नि ऊ छैन भने एउटा छ नि जनतासँग आह्वान गरेर कति ठाउँ त बनेछ त, आमा घर बनेछ होइन, महिला घर बनेछ होइन, नेपाल घर बनेछ।
उहाँले जेनजीको माग नसुन्ने भएको भए जेनजीहरूले फेरि किन उहाँलाई नै भोट दियो होला डिस्कर्डबाट?
मलाई थाहा भएन पत्रकारजी, मलाई थाहा भएन।
तपाईँलाई के लाग्छ? तपाईँको अनुमान के लाग्छ?
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ के लाग्छ?
होइन, मैले त तपाईँलाई सोधिरहेको छु नि त।
होइन, अधिकार तपाईँलाई पाउने हो कि होइन? तपाईँ भनेर भन्नुभयो, हामीलाई छ नि अधिकार छ नि मेरो देश नेपाल बाँच्नु पर्ने हो होइन।
हजुर।
मेरो देश रहे म रहन्छु, मेरो देशै रहेन भने म रहेर के फाइदा होइन। हिजो अमरसिंह थापा र बलभद्र कुँवरले यत्रो अभाव छ नि देशप्रति छ नि योगदान गरेको छ नि, उनीहरूका छ नि योगदानलाई चाहिँ हामी बिर्सिदिने, अनि पश्चिमा र चाहिँ दक्षिणाको सभ्यमा चाहिँ हामी लामपसार पराइदिने बुझ्नु त, भन्नु त भनिन्छ नि। अहिले अभियान छ नि यत्रो गरिरहँदाखेरि मैले के देखेँ भने
हजुर।
टिका टिप्पणी बढी, जस्तो हजुरलाई नै छ नि हजुरले केही गर्न लाग्यो र छ नि केही हजुरको छ नि नाम र छ नि काम राम्रो भएपछि हजुरकै खुट्टा तान्ने प्रवृत्ति छ होइन, हजुरको छ नि ती ब्याटिङ गर्न सुरु हुन्छ होइन भनिदिन्छ नि।
हजुर। हजुर।
अनि यो देश समृद्धि कसरी हुन्छ? जस्तै मैले उदाहरण दिएँ, छिमेकी देशको जुन एउटा धनाढ्य हुनुहुन्छ मुकेश अम्बानी भन्ने, उहाँको छोरीको बिहेमा धेरैलाई निम्तो दिएर बोलाए, कति त खाममै पैसा दिएर होइन, उहाँसँग थियो दिएर बोलाए।
हजुर।
त्यो सँगसँगै उहाँले अब अन्य देशको छ नि एकजना छ नि उहाँ छ नि तपाईँको छ नि एकदम नाच्ने पनि लिएर आयो क्या, तर कलाकार, ती कलाकार लिएर आउँदाखेरि चाहिँ नि ती कलाकारको चाहिँ नि सम्मान गर्दै
हजुर। कलाकार लिएर आयो। हजुर।
मुकेश अम्बानीको ब्याटिङ भएन क्या। मुकेश अम्बानीले छोरीको बिहेमा अन्तर्राष्ट्रिय कलाकार ल्याएर छ नि कस्तो राम्रो गर्यो भने चर्चा हो, बुझ्नुभयो त?
तर नेपालमा आज त्यही ठाउँमा भएको भए के हुन्थ्यो?
देशले चर्चा दियो र देशलाई चाहिँ नि नाम फिजाइदियो क्या। भन्दै चाहिँ हामीले यहाँ नाम फिजाउँ देश बचाउँ भन्दाखेरि हामीलाई त हतकडी लाग्छ, हामीलाई चाहिँ कुरा काट्ने बढी हुन्छ। अनि कोठे छ नि, मैले बारम्बार भनेको छु, कोठे फेसबुक कोठाभित्र लुकेर फेसबुक चलाएर चाहिँ फेसबुकमा कमेन्ट गर्ने होइन, अनि टिकटकमा गएर टिके गर्ने, त्यहाँ छ नि त्यो पानको पात के हुन्छ त्यसमा ट्याप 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 भन्छ क्या, त्यो गर्ने होइन।
हजुर हजुर। कोठे भनेको के हो?
यी प्रविधिले छ नि तपाईँले राम्रो काम गरेछ भने मैले चाहिँ नि सम्मान र सल्युटका साथ तपाईँले चाहिँ नि साथ दिनुपर्छ।
हजुर।
तपाईँले हेर्नुभयो नि, मसँग यातायातको माग मुद्दा र चाहिँ नि यातायातको आवाज उठाइरहँदाखेरि
हजुर। तपाईँ यातायात भण्डाफोर अभियानको चाहिँ संयोजक भएर चाहिँ के काम गरिसक्नुभयो अहिलेसम्म?
होइन बाध्य भइयो, बाध्य छ नि कोही कसैले हिजो एउटा युवा जुम्लाको युवालाई चाहिँ नि साथ दिएँ, एक डेढ के गर्नु, मेरो जे सिप छ म जे परिश्रम गर्न सक्छु त्यो हिसाब चाहिँ मैले उहाँलाई गाडीमा लिएर मैले 1.5 वर्ष लिएर हिँडेँ।
हजुर, के कुरामा साथ दिनुभयो तपाईँले? हजुर, के को लागि हिँड्नुभयो 1.5 वर्ष?
के को लागि? युवाको आवाज छ देश बचाउनको लागि। र यातायातका
के गरेर देश बचाउनुहुन्छ?
पनि के मागहरू होइन। तपाईँले छ नि अलिकति छ नि सुशीला बमजनको छ नि भिडियो म तपाईँलाई देखाइदिन्छु, तपाईँलाई छ नि गर्व लाग्छ कि तपाईँ छ नि लाज छोपेर चाहिँ घुम्टो ओढेर हिँड्नुहुन्छ?
होइन, अब त्यो त मैले गरेको होइन।
भन्नु त तपाईँ आमा, तपाईँ नारी र तपाईँ बहिनी होइन, तपाईँलाई चाहिँ मैले सम्मान गरिरहँदाखेरि यो धरती आत्म आमा र नेपाल आमा रोइरहेको छ भन्दाखेरि चाहिँ नि सुशीला बमजन जुन अहिले 14औं दिन भयो होला, 14औं दिनमा तपाईँको यो स्टुडियोमा चाहिँ मैले नाम लिएर राखेको छु, उहाँको मृत आत्माले शान्ति पाउन्।
हजुर।
मानव जीवन भने एकचोटिको चोला हो क्या, दोहोऱ्याएर आउँछ।
हजुर।
सुशीला दाइ पनि कसको परिवारको लागि अब उहाँलाई मारिसक्यो त अब गर्ने के भने बाँच्दाखेरि कसो परिवारलाई छ नि भोलि छ नि उहाँहरूको छ नि परिवार, उहाँहरूको छ नि समुदाय र प्लस नेपाली सहयोगी मन होइन, नेपाली अभियन्ताहरू होइन, सबैले चाहिँ गर्ला भोलि।
उहाँको परिवारको लागि तपाईँले के गर्नुभएको छ? सुशीला बमजनको। होइन, परिवार सबको लागि।
र कुरा के भने तपाईँ चाहिँ नारी भएर यत्रो छ तपाईँले भन्दाखेरि तपाईँले गर्नुभयो के भने म तपाईँमा हिँडेँ होइन त, म अंश माग्न हिँडेँ, अंश माग्न हिँडेँ। आउने पिँढी मेरो देश नेपाल एमसिसीको कारणले तहसनहस हुनु खोज्दैछ, देश अफगानिस्तान हुनु खोजेछ, देश सोमालिया हुनु खोजेछ, यहाँ जातीय र धर्मीय लडाइँ गर्नु खोजेछ। प्रीति राणा मगरलाई छ नि भोलि केही आवाज उठाइरहँदाखेरि
मैले त जनताको आवाज उठाएको हो, जनताको प्रश्न गरेको हो।
जनताको आवाज तपाईँले उठाइरहँदाखेरि तपाईँलाई केही भयो भने सानो कुरो सानो चुप लगाइबस्छ
हजुर, त्यो त तपाईँलाई सोध्नुपर्ने क्वेसन होइन त, मैले के गर्नुहुन्छ तपाईँ?
के म लड्डु खाएर बस्छु कि मही र घिउको सुर्प लाउँछु? तपाईँको लागि चाहिँ म त्याग हुन्छु, बुझ्नुभयो त? तपाईँको योगदानको लागि, तपाईँको लागि चाहिँ म मरेर तपाईँलाई म बचाउँछु क्या, बुझ्नुभयो त? त्यो भएर म नेपाली भएर नेपालको छ नि भूमिमा जन्म लिइरहँदाखेरि म मगरको कोखमा जन्म लिएपछि मगरको छोरा हुनु गर्व लाग्छ मलाई भन्छु म। किनभने हामी हिजो तितेपाते र भुइँ पुजेका जाति हो है।
हजुर।
कसले के के भन्ला मलाई केही फरक पर्दैन।
यो भुइँ पुजेको कुरा ल्याउँदाखेरि चाहिँ अब मगरहरू धेरै अहिले अब बुद्धिस्ट भइसके, कति हिन्दू भइसके, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ए तेरका हुनेलाई हुनु दिनु न भने होइन, हुनेलाई हुनु दिने भने हुनेलाई हुने दिनु है होइन।
तपाईँ चाहिँ कुन धर्म लिनुहुन्छ? होइन, यसले गर्दा त अनि मगरहरूको संस्कृतिहरू लोप भएन त।
धर्म भने बाहुन धर्म, धर्म भने बाहुन धर्म, बाँकी धर्मै छैन। जुन तपाईँले वैदिक सनातन सहितको छ नि धर्म कायम गरौँ न।
भनेपछि तपाईँ बौद्ध धर्मको हो, यो त हिन्दू होइन र?
कस्तो हिन्दू
बौद्धिक सनातन भनेको सना।
तपाईँले देखा हो र हिन्दू भनेर लेखेर देखा हो भने वैदिक सनातन सहितको भने नेपालको सद्भावको देशमा हिजो जसरी सद्भाव कायम थियो त्यही हिसाबको चाहिँ सद्भाव कायम होस् भने होइन भनेदेखि चाहिँ हामी तिते पाते पुजेर यत्रो गरेर तपाईँलाई भनौँ, यहाँ हामी छ नि राणा र पूर्व छानी जम्का भेट भएको छौँ।
भन्नुहोस् न।
अब राणा र मगरकै पहिले छ नि कुल र छ नि पितृको छ नि यहाँ उ गर्नु पऱ्यो क्या, पितृदोष र छ नि कुल रिसा हो कि होइन?
हजुर, के गर्नु पर्यो?
होइन, छोडौँ न धर्मको कुरा। तपाईँ र मेरो चाहिँ कुल र पितृ रिसा हो कि सत्यताको दुधको दुध पानीको पानी भनौँ न। अनि जति पढी लेखेको मान्छे भयो नि त्यति छ नि दिमागमा गोबर भरिँदै जाँदो रहेछ।
कसरी
कसरी तेर्सो गरेर
कसरी त्यस्तो लाग्छ तपाईँलाई?
खालि उल्टो उल्टो सिकाउँछन् जनतालाई। नैतिक शिक्षा खै, सामाजिक शिक्षा खै, सांस्कृतिक शिक्षा खै। अहिले त छ नि छोटे राजाहरूको छ नि गाउँपालिका, मेयर, उपमहानगरपालिकाको को को त्यहाँ पदभार गरेछ नि छोटे राजाहरू, उनीहरूको फोटो राखेर उनीहरूको छ नि किताबमा लेख्नु पर्ने, यही हो शिक्षा।
त्यो त सरकारलाई सोध्नुपर्ने कुरा हो।
अनि सरकारको हो भने सरकारको प्रीति राणा हो सरकार, प्रीति राणा स्वस्तिक चिन्ह दिएछ, स्वस्तिक चिन्ह दिएछ, कर तिरेछ होइन, र जनतामा चाहिँ पाले हुनुहोस् र जनताको वफादार हुनुहोस् भनेर पठायो नि त।
सरकार देशको प्रधानमन्त्री हो कसरी?
तपाईँ यत्रो होस्ट गरिरहँदाखेरि यत्रो पत्रकारिताको छ नि नर्म्स नै तपाईँलाई थाहा छैन, किन त यसरी होस्ट गर्ने भन्ने छ नि। तपाईँले चाहिँ यो अहिले म सर आएको छ नि, यो अहिले चाहिँ अब हिजो चाहिँ नि एउटा क्यामेरा बोकेर हिँड्थे होइन, त्यसपछि त यत्रो फिल्म बनाउने जस्तो क्यामेरा किनिसक्यो र अहिले यो जुन यसरी राखेको त्यो पोस्ट कार्ड भन्छ फेरि, अब पोडकास्ट, अब बिस्तारै डिजिटल कास्ट आउँछ भने बुझ्नुभयो त।
हजुर। पोडकास्ट।
त्यो भएर डेभलप भइरहँदाखेरि 21औँ शताब्दीमा यिनीहरूको कर र ट्याक्स तिरेर चाहिँ त्यो हो क्या सरकार भने? त्यो सरकारमा चाहिँ टक्रक्क के सुन चाँदी हिरामोती भएको जाने हो मान्छे कि हामी जस्तै अन्न खाने, हामी जस्तै मान्छे जाने कि महिला कि पुरुष नै जाने हो नि त त्यहाँ।
हो।
तिनीहरू चाहिँ लुटकारी भयो। मैले किन भने ठगे, जुठे, भ्रष्टे,
त्यो चाहिँ सरकार हो,
अब त्यस्तै जान्छन् भने
अहिले त्यस्तै गइरहेछ।
अब त्यस्तै
त्यो त फेरि जनताले नै त्यस्तै छान्छ नि त, अब के गर्नु?
अब जनताले बिस्तारै छान्ला नि त। प्रीति राणाले चाहिँ आँखा खोल्नु पर्यो। हिजो मरिचमान सिंह 2045 सालमा
हजुर।
कुनै देशले चाहिँ नाकाबन्दी लगाउँदाखेरि आफैमा स्वाभिमानी हुनुपर्छ भनेर छ नि, ती नाकाबन्दीलाई चाहिँ गरे हो नि त स्वर्गीय मरिचमान सिंह प्रधानमन्त्रीले।
हजुर।
तपाईँलाई त थाहा छैन होला कति वर्षको जन्म हो, मेरो त 2036 सालको जन्म होइन, मैले त चाहिँ टुकीबत्तीमा पढेको छु होइन, होइन भन्दैछ नि।
हजुर। मैले पनि पढेँ पहिला नै चाहिँ।
चाइनाको यत्रो यत्रो छिमेकी देशले यत्रो यत्रो प्याज पठाएर तिउनमा चाहिँ पकाएर पनि खाएको छु।
हजुर।
त्यो तिउनमा चाहिँ त्यो प्याजमा छ नि तरकारी हालेपछि चाहिँ नुन पनि छ नि, ढिक्के नुन हालेर पकाएको छु। साल्टेडिङ भनेको किन अनेक किसिमको केमिकल मिसाएर ल्याएको छ, अनि आयोडिन भन्छ, बुझ्नुभयो त। अनि हाम्रो तराईतिर भन्छ क्या, जतबेको त बाउनै ओतबेको त लटी भनेर।
के भन्छ त्यो भनेको चाहिँ के हो फेरि?
जति त स्वास्नीलाई चाहिँ सुख दिनु सकेको छैन, अनि खालि लटीमा चुरा मात्रै किन राख्छ भने क्या, बुझ्नुभयो नि। हो यी चिजहरूमा जस्तो अहिले पूर्व छानीले माग लिएर गइरहँदाखेरि यातायात
हजुर। यातायातको मागहरू चाहिँ तपाईँहरूले लिएर जाँदा कतिको पुरा चाहिँ भइरहेको छ अहिले?
पुरा मैले अहिले भने नि ठगे जुठे भ्रष्टे भएपछि दिन्छन्, यातायातका माफियाहरू बढेछ,
मागहरू 11 बुँदे, तपाईँहरूको 11 बुँदे मागमा चाहिँ के के छ त्यो खुलाउन मिल्छ?
खुलाउनु किन नमिल्नु, बोकेर चाहिँ प्रत्यक्ष तपाईँलाई लेटरै दिउँला।
खुलाइदिनुहोस् न। खुलाइदिनुहोस् न।
यातायात भण्डाफोर अभियानका संयोजक बाध्य भएर छ नि भण्डाफोर खोल्नु पर्यो, किनभने यातायातको बारेमा जति सुकै लगाएर छ नि, जति सुकै छ नि भालुलाई पुराण सुनाएको जस्तो सुनाउँदा पनि म जुन अभियानमा हिँड्ने संयोजकहरू कसैले सुनेन क्या, आफ्नै एकलवादी होइन, अनि आयाउ नयानाउ भन्ने किसिमको है, र छ नि मङ्गल भन्ने पनि प्रतिक्रियाहरू दिने, आफू सद्भावको छ नि नेपाली बचाउँ, महिला दिदीबहिनी आमाहरू बिख र डोरी बोकेर हिँड्यो भन्ने होइन।
हजुर। हजुर। हजुर।
अनि यहाँ चाहिँ राष्ट्र बैङ्कले छ नि कुनीति गर्यो, राष्ट्रपतिले नीतिमा दिएन, बैङ्क र छ नि बैङ्क र तपाईँको फाइनेन्सहरू लुट भए होइन, सहकारी र लघुवित्त चाहिँ जब यी छ नि गाउँका जनतालाई छ नि सेवा दिन्छु स्वस्ति चिन्ह लिएर चाहिँ उनीहरूले छ नि सेयर हालेर
हजुर।
लुटे भयो क्या, लुटे चोर हो। त्यो हिसाबको छ नि खबरदार गरिरहँदाखेरि एकचोटि यी दमकमा चाहिँ भाषण गर्दाखेरि हेर्नु त पूर्व छाने कसरी गरे, पूर्व छाने गरी गरिबको घरमा गएर नुन र पानी खाएर न्याय दिन्छु, तर आलोचना र छ नि मेरो मात्रै टिका टिप्पणी।
तपाईँले भाषण मात्रै गर्नुभयो कि काम पनि गर्नुभयो त?
अनि क्यामेरा बोकेर जाउँ न, 5जनालाई छ नि लाल पूर्जा र छ नि घर फिर्ता गराएको छु, 100 जनालाई भन्दा बढी छ नि यी तपाईँको खनारमा होइन।
हजुर।
50 लाखमा छ नि 18 लाख छोडिदिएर 32 लाखमा मिलाइदिएछु। अस्ति भर्खर त्यो मिलाउने छ नि पैसा नदिएर फोन गरेको थियो, ट्यामभन्दा उता छ नि दिएन भने म जिम्मेवार भएन, ट्यामसम्म दियो भने चाहिँ तपाईँहरू मिल्नुहोस् भनेर भने चाहिँ नि अब तपाईँलाई अब भनिरहँदाखेरि यातायातको 11 बुँदेमा पहिलो म नेपाली हुँ नि, नेपालको पहिचान शिरको टोपी रहेछ नि, तपाईँको भोलि चाहिँ नि पराई घर जाँदाखेरि चाहिँ नि रातोले सजिएर छ नि सिउँदोमा चाहिँ नि सिन्दुर र छ नि पोते लगाइरहँदाखेरि चाहिँ त्यो मेरो देशको नारी र छ नि एउटा बुहारी र एउटा चाहिँ बहिनीको चाहिँ सिँगार हो क्या, त्यही लुटिनु खोजेछ।
हजुर। हजुर। हजुर।
हो त्यही सँगसँगै मैले रिपोर्टर्स क्लबमा
के भन्नुभयो?
मैले भनेको थिएँ कि हामी र हाम्रो नेपालको गाडी जहाँ कि अहिले जुन झुन्डी राखेको छ त्यही गाडीमा जिपिएस लगाउनुहोस्, नेपाली अङ्क, नेपाली पहिचान, नेपाली सम्पदामा, र लिपि नबेच्नुहोस् भनेर होइन।
हजुर। हजुर।
एक नम्बर लिपि यिनीहरूले के गरे भने त्यही इम्बोस नम्बर छ नि दक्षिणा र पश्चिमाको छ नि गाडीकै नम्बरको सेम देखिन्छ होइन, एउटै होइन भन्दैछ नि, त्यो ठाउँमा त्यही नम्बर छ नि 500 रुपियाँ पर्छ, तर हामीले यहाँ लाउँदा चाहिँ ठुलो गाडीको 3600 किन, 4 पाङ्ले गाडीको 3400 किन, र 2 पाङ्ले बाइक स्कुटीको चाहिँ 2500 किन?
हजुर। एउटै छ। हजुर।
यो जनताले चाहिँ पट्टी खोल्ने नखोल्ने भन्नु त?
खुलेआम भ्रष्टाचार भइरहेको छ।
लुट लुट, त्यही भएर छुट दिन्न भनेको छु, पहिचान बेच्न पाउँदैन होइन।
हजुर।
जिपिएस नेपालीमै बना, मेची कोशी 1 नम्बर 2 नम्बर चाहिँ नेपालीमै बना, नेपाली जिपिएस हाल।
ल।
अन्य देशको जस्तो नि यो 216 छ नि हामी नेपालको छ नि गाडी सो गरेर देखाउनु परेको छैन, 260% भन्सार चाहिँ लुट गरेर ल्याएको छ होइन। अनि यहाँ चाहिँ नि इम्बोस नम्बर। अनि अस्ति यातायात मन्त्रालयमा जाँदाखेरि यातायात मन्त्री कुलमान घिसिङ भेट भइएन, त्यहाँको केशव शर्मा भन्ने थियो सचिव, उहाँले के भन्नुभयो, विदेशी देशलाई छ नि ठेक्का दिएछ सानोजी होइन, अब त्यो ठेक्काको छ नि सबै सकेपछि अब त्यो नम्बर आइसकेपछि त्यसपछि हामी लाउँदैनौँ भन्ने।
हजुर। के भन्नु?
बाउको बपौटी हो यातायात क्षेत्र, त्यसरी भन्न मिल्छ?
मिल्दैन।
नेपालीपन र लिपि बेचेर पाउँदैन, त्यो नम्बर निकालेर फाल, होइन भने तँलाई भोलि यातायातले चाहिँ घिसार्छन् मन्त्रालयमा। मैले भने
अनि त्यसपछि उनीहरूको जवाफ के थियो?
जवाब के, तपाईँले मैले ट्याम दिएँ अरे, तपाईँले मैले ट्याम दिने भन्ने हुन्छ?
हजुर।
हामीले यातायातको कर तिरेर हामीले त्यत्रो उनीहरूको बाल बच्चादेखि छ नि छोराछोरीलाई पनि अस्ट्रेलिया, क्यानाडा, जापान बनाउने धरी हामीले पैसा तिरेको छौँ क्या तिनीहरूको। यिनीहरूका छोराछोरी छन् सबै विदेश छन्, अपुत पैसा छ नि विदेशी बैङ्कमा राखेका छन्।
ल। हजुर।
यहाँ जनतालाई देखाएर टाइसुट लगाएर चाहिँ सानो पुर्जाले चाहिँ सल्भ गरिदिनु पर्ने, माग्नुपर्ने यी फटाहरूलाई हो। त्यो भएर यसको खबरदारी रहन्छ हाम्रो 11 बुँदे मागमा। एक नम्बर तपाईँलाई भन्नु। दोस्रो नम्बर, जहाँ कि हामीले करोड लगानी गर्छौँ, 50 लाखभन्दा माथि पर्छ हाम्रो जुन ट्रक होइन, कालो पेटका सवारीहरू हामीले लगानी गरिसकेपछि हाम्रो गाडी त नेपालमै छ नि, आम जनतालाई सेवामुखी भएर चाहिँ काम गर्नु पाउनु पऱ्यो नि त।
हजुर।
नुन तेल होइन मान्छे सबै बोक्न हाम्रो कालो पेटले छ नि, कोही हामीलाई चाहिँ सडकको कर तिरेपछि, बाटोको कर तिरेपछि, आर्थिक त्यो गाडीको कर तिरेपछि होइन, हामी चाहिँ एकदम चाहिँ नि कतैको छ नि टेन्सन नभइकन हिँड्न पाउनुपर्छ।
हजुर। हजुर, हजुर।
अनि यहाँ समाज कस्तो छ भने नि, तपाईँको त्यत्रो गरिरहँदाखेरि एक वर्षको कर गरिदिनुहोस्, छिमेकी देशको गाडीहरूले चाहिँ भाडाको काम छ नि गर्नलाई रोकिदिनुहोस् होइन, निर्बाध हाम्रै देशको गाडीले चाहिँ भाडाको काम गर्नु पाऊँ, गल्ती गरेलाई चाहिँ नि सजाय गर्नुहोस् होइन। हामी नीति र व्यवस्थापन यातायातकै ऐन र व्यवस्थापनमा रहेर हामीले चाहिँ नि सेवामुखी गरेर चाहिँ हामी श्रम गर्छौँ भन्दाखेरि चाहिँ नि यिनीहरू लुट्ने, बाटोभरि छोड्ने, सेतो टोपी, आकाशे रङको सर्ट, निलो प्यान्ट, अनि पहिले पहिले त पन्जा पनि दिएर कता कताबाट चाहिँ यसो गरेको त्यो पन्जा त लाउने बिर्स्यो अब
हजुर।